हेलो साथीहरू, स्वागत छ मधु थापा युट्युब च्यानलमा है। आज चाहिँ हामी मोमो बनाएर खान गइरहेको छ। हामी यहाँ देख्न सक्नुहुन्छ मोमो चाहिँ यस्तो भइरहेको छ होइन। मोमोको परिकार चाहिँ आज चाहिँ मुखबाङ पनि हुनसक्छ होइन। हेर्दै गर्नुहोला कस्तो हुन्छ, भिडियोलाई हेरेर इन्जोय गर्नुहोला है त। यो चाहिँ हाम्रो यहाँ दुईजनाले चाहिँ मोमो बेल्ने कार्यक्रम भइरहेको छ। कसरी बेल्छ है, खै धेरै बनाइसकेँ मैले पनि बनाउनु त। यस्तो डल्लो बनाउने पहिला, त्यसपछि उता चाहिँ किमा हालेर कुचु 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 पारेर डल्लो बनाउने। यता हेरिदिनु त एकचोटि दुईजनाले ल।
एकछिन
स्वागत छ है मधु थापा युट्युब च्यानलमा।
थम्बनेल है यो त होइन त, यो मेरो डल्लो कस्तो भएको छ हेरिदिनु है त।
हेलो हेलो, एकछिन राख्नु है।
थम्बनेल फोटो नि हालिदिउँ एउटा।
तर
हाम्रो यहाँ मोमो पाक्दैछ है, अनि यता अर्को लट पनि मोमो हुँदैछ। यता
सानो छ क्या त्यो भाँडो, त्यही भएर एउटा चाहिँ एउटा भाँडोमा 9वटा अट्छ होइन, अनि टाइम लाग्छ है पाकिनुपर्छ
मनकुमारी र अनिसा म्यामले बनाउँदैछ। नौवटा जम्मा ठुल्ठुलो बनाएर होला नि त।
होइन।
र
सानै भाँडो भयो क्या।
जस्तो मैले लगाएको 3 4 5 6 7 8 9 10 11।
यहाँ चाहिँ चिकनको किमा छ। तर मैले चाहिँ मासु छोडेको धेरै एक महिना भइसक्यो होइन।
तपाईँलाई उता छ, तपाईँको किमा उहाँ छ।
मेरो किमा चाहिँ यहाँ रहेछ। मैले मासु खाना छोडेँ, मासु होइन, म शाकाहारी, पक्का शाकाहारी भइसकेँ है। यही युट्युबको च्यानल मार्फत चाहिँ म सबैले जानकारी दिएँ होइन।
कति बेलासम्म होला भन्नु न बरु,
त्यस्तो नभन न, एक वर्ष म चाहिँ एक वर्षसम्म चाहिँ मैले माछा मासु नखाने मैले सकेसम्म, किनकि मेरो स्वास्थ्य चाहिँ अलि गडबडी भएको कारणले मैले माछा मासु चाहिँ
लङ टाइम होइन, होइन सकेसम्म झऱ्यो सकेसम्म भनेको होइन।
तलदेखि माथि निलो रहेछ, म चाहिँ तलदेखि माथि कालो रहेछ।
मासु छोडिसकेँ। मैले क्यामेराको सेटअप मिलाइसकेँ। अघि चाहिँ कालो देखेको थिएँ भने अहिले चाहिँ अलिअलि भने नि यति यति भयो भने गोरो देखाएको छ है साथीहरू। अनि हाम्रो यहाँ हुनुहुन्छ, मेरो लुगा चाहिँ यो डिजाइन हो, यस्तो कालो कालो छ डिजाइन, अब डिजाइन हो कि है, के गर्ने अब यस्तै लुगा लाउनु पऱ्यो क्या अब। ल त हेर्दै गर्नु होला, हामी अब खान्छौँ एकछिनमा। चाहिँ दुई लट बनाइसक्यो, अझै छ यत्रो बनाउनु भएको छ त मनकुमारीजीले
बेलन काम हुँदैछ,
काम। यता हेर त,
बेलनको काम हुँदैछ मेरो। यसरी रोइ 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 घुमाएर ठुलो भएछ कि अहिले है।
बेलन काम हुँदैछ। यहाँ चाहिँ एक लट पाकेर यहाँ हालिसकेँ।
अब चाहिँ भेज बनाउँछु।
अब भेज बनाउनु त, भेज खायो भने पऱ्यो। म चाहिँ अब शाकाहारी, कतिचोटि भन्ने शाकाहारी हुँदैन, माछा मासु नखाने ठिक छ। सो गाइस, हामीले चाहिँ अहिले यहाँ ऊ पनि रोपेछौँ है बाहिर, धनियाँ छ। यहाँ चाहिँ मरेछ, यो जुत्ताको बास्नाले होला, मोजाको बास्नाले मर्या हुनसक्छ। यो चाहिँ यहाँ छ धनियाँ फुल, अनि यहाँ फुल। बाहिर त के देखाउनु, आकाशतिर त आकाश नजिकै छ। यहाँनिर भेज मोमो पाकिसक्यो है, चाख्छु म एउटा है साथीहरू। भेज मोमो चाहिँ कपमा पार्छु म, चाख्नेमा त फर्स्ट हो जहाँ पनि। अच्छा अच्छा, तातो रहेछ है त।
अचार नै छ।
कहाँ छ अचार? फ्रिजमा अचार छ, अचार पनि डुबाएर यसो चाख्नु पऱ्यो।
अचार त कस्तो भयो कि च्याखरक्कै,
खै कुन चाहिँ हो?
उतो के च्याखरक्कै भयो कि के भयो भयो के भयो भयो,
त्यस्तो नि अचार हुन्छ र? यो अचार होइन यो।
यही हो अचार, च्याखरक्कै भयो कि।
कस्तो भएको?
सोध्नु ती दादा
के भयो धेरै है तल थोरै भएको त्यो
देखो, म चाहिँ अहिले मोमो चाख्न गइरहेको छु। टेस्ट
के भयो, पोल्यो?
दामी छ।
कस्तो ल?
सो गाइस, अहिले चाहिँ मैले मैदा नपुगेर पिट्दैछु। पछि नेपालमा चाहिँ यो यस्तो
किन पिटेको के?
काम गर्थे कि नेपालमा यस्तो बक्सिङ झार्ने, दाँत झार्ने काम गर्थेँ।
पिट्नु न क्या, दुख्छ। अलि माया गरेर मुछ्नु न,
अहिले चाहिँ यहाँ मैदाले चाहिँ दाँत झार्ने
बल्ल मिठो हुन्छ क्या। घाँस काटेर आएको तपाईँ?
हो,
यहाँ त दागै दाग छ त।
दाग भइहाल्छ नि दाग। ल भयो ल ल, अब यसको बन्छ बनिसक्यो।
ए
अरू त 3-4 लट त बनिसक्यो। मोमो खायो भने 200वटासम्म त खान्छु मैले।
ल ल ल, अहिले रेकर्ड हुन्छ यता,
नेपालमा खाएको छु मैले 150वटासम्म, होइन नेपालमा 150वटासम्म खाएको छु,
पत्याइन
तर सानो सानो थियो।
यत्रो यत्रो
भयो। मैदा मुसेर
तिल हालौँ न, त्यहाँ तिल छैन।
तिन ए यस्तो
अहिले चाहिँ हामीले यहाँ यस्तो बनाइसकेको छ, अनि यहाँ पाक्दैछ। अनि यता अझै यता यहाँ बनिरहेको छ।
यसको एउटा बनाइदिनु।
किमा यत्रो जोगियो बचे किमा है। अनि किमा भन्थ्यो मैले डल्लो बनाएको खै त, ए मैले यहाँ डल्लो बनाएको छु। यो चाहिँ एकदम स्पेसल डल्लो बनाएको छ है। अब हेरौँ कस्तो हुन्छ आजको। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। तपाईँलाई म नमस्कार सलाम जिउ ढोक गर्छु। यो फुल चाहिँ हेर्दा हेर्दा ओइलिसक्यो क्या, कोही फुल्दैछ कोही सुकिसक्यो। यसलाई नि आफ्नो ठाउँ नपाएर होला नि त सुकेको। अब जङ्गलमा फुल्ने भुइँमा फुल्ने फुललाई चाहिँ यहाँ घरभित्र ल्याएपछि कहाँ बाँच्छ र होइन। त्यही भएर साथीहरू विदेश पनि यस्तै हो। अर्को यता नि मरिरहेछ, मरिरहेछ, यहाँ मरिरहेछ। अहिले चाहिँ दुई ठाउँमा चाहिँ प्याक भइसकेको छ, यहाँ अनि यहाँ। ल गाइस, अब हामी खान्छौँ है। अनि खान्छौँ। यहाँ के बनाउँदैछ बच्चाहरूले जस्तो, के हो त्यो?
तपाईँले बनाएको यस्तो गिलो, यस्तो गिलो भयो, अब कस्तो हुन्छ?
भएन,
मोमो मिठो हुन्छ।
मिठो हुन्छ, मोमो मिठो हुन्छ त्यो, एकदम स्वादिलो लचक्क क्वाप्पा खाँदा एक चबाउनै पर्दैन। भयो फाइनली।
सक्यो।
ल फाइनली सबै सकिएछ है। यता पनि छ रेडी हुन्छ हो, हामी खान्छौँ है त। हेरौँ अहिले चाहिँ हाम्रो मोमोको तयारी हुँदैछ, ओसार पसार गर्दैछ।
This is veg.
Veg यो चाहिँ मेरो लागि, त्यो चिकन है। हामी सुरु गर्छ, यता मलाई यस्तो गर्छ, हामी खान्छौँ अब एकछिनमा। कति कतिवटा पुग्छ म?
छ होला 10-20 वटा
50-50वटा,
50-50 त अलिक होला।
40-40वटा पुग्छ। म चाहिँ भेज है।
एउटा फुटेकै ठुलो यहाँ हालिदिन्छ है, यो फुटेको होला है।
भएको छ। ए आयो मोमो, मोमो अचारवाली
देखाउँदै त अझ देखाउन राम्रोसँग त। अलि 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 राम्रो भएर आएछ।
अचार त
के मोमो त कतिहरू सकिन्छ हामीले खान।
झन् यहाँ नसके भोलि पर्सि बसेर खाने हो।
ल हामीले चाहिँ अहिले
फेरि चिकन खान्न भने फेरि।
भेज हो भेजी
मोमो खाँदैछ, मोमो खाने तयारीमा छौँ, हामी खान्छौँ है।
कसले फर्स्ट कति कतिवटा हाने?
10
लु कसले फर्स्ट ल्याएको थियो?
10वटा। कसले फर्स्ट?
10-10वटा कसले फर्स्ट भ्याउँछ।
अझ हाल्नु त
के खानु तपाईँ?
म त्यही बियर खानु पर्ला नाला, त्यो
खानु नजिक ब्रेड खानु।
धेरै धेरै खाएको हाल्नुहुन्न क्या, त्यही भएर। ल हामी अहिले चाहिँ मोमो मोमो खान लाग्यो हामी चारजना छौँ। खाएर भ्याएपछि तपाईँहरूलाई देखाउँछु, खाएर भ्याएपछि होइन, खाएको देखाउने होइन।
म त हातले खान्छु।
ल
चम्चा कि हात?
म त चम्चा चम्चा खानु हेरौँ है।
हातले खान्छ। यहाँ आउँदा त
हातै ठिक हुँदैन
अचार अनि
यो कि सुरु
तातो
मोमो यसरी
भइसक्यो कि? मैले पनि सुरुमा निकाल्दा राम्रो थियो, अहिले अन्त
यसो गरेर
तातो भइसक्यो।
ल सुरु।
पछि चकराक्क हो।
तातो छ
फसिस भयो।
अब सेलायो होला, होला खाए त।
कसले खान्छ खाउ खाउ कसले मोमोले यस्तो हलाउनु पर्छ क्या, एकै ठाउँमा थपक्क राखिरह्यो भने त्यो छैन। यसरी हल्लाएर यसरी खाएको पनि देखाउनु सक्दैन।
के हो यो?
म चाहिँ फर्स्ट भयो। यता चाहिँ लगभग 20वटा खाएँ होला मैले,
15वटा।
15वटा।
मैले 18 खाएँ होला।
मैले 20, 18, 15, 15, 15, 15, 18, 20 मैले सबभन्दा धेरै। ल
सबभन्दा
हजुर
फेरि एक लडा आएको छ यहाँ
ढाकेर राख्छु है तर
ल मोमो आएको छ। ल यो सक्छ सक्दैन फेरि।
यसो गरे यसो
ल तपाईँले 15वटा होइन, तिमीले 18 15 15 हो है, यता 18, मैले चाहिँ 20 है, चाखेको समेत गरेर।
15।
ल आजको खाजा चाहिँ हामीले मोमो खाइयो। अब सधैँ चाहिँ त्यही के खाने भनेर होइन, चाउचाउ चटपट त्यस्तो त्यस्तो खाने हुन्न।
धेरै पछि खाइयो मोमो।
ठुलो मोमो त मोमो हाल्नै सकेन छिटो।
अब धेरै भएपछि नमिठो हुँदैन नि त।
अगायो मोमो खाएर
साथीहरू यहीँ आएर पनि लानुहुन्छ।
अहिले चाहिँ हामीले त्यो खोल्नु त कति सकेन
उत्पादन गरिसकेपछि बजारीकरणमा चाहिँ समस्या छैन।
हामीले यति सकेन है, हामीले दुई उति दुईबाट अझ एक अर्कै छ होइन।
5000 चाहिँ बजार मूल्य हामी
अब हामीले धेरै खायो, खान प्रयास गर्दा गर्दै सकेन।
र यहाँ पकाउने खाने गर्नुहुन्छ र खास गरी
लगभग 20वटा, 15, 18, 20 मैले खायो होइन, 15 माथि।
चाखौँ भन्ने ग्राहकहरूले पनि
ल आजको भिडियो कस्तो लाग्यो
लाग्यो, अब 3-4 केजी चाहिँ पठाइदिनु पर्यो तुरुन्तै भन्ने माग छ।
तपाईँहरूलाई है
माग चाहिँ
हेर्दै गर्नु होला है त। ल बाई बाई।
व्यवस्थापन गर्न अलि गाह्रो भएको कारणले
हामी हिँड्न पनि गइन्छ,
हिँड्न पनि गइन्छ मोमो खाएर,
पनि देखाइन्छ तपाईँहरूलाई।
हिँड्न पनि गइन्छ। ल अहिले चाहिँ गाइज मोमोसम्म खाइयो। अहिले चाहिँ डाँडातिर यसो खुट्टा तन्काउनको लागि चाहिँ हामी जाँदैछौँ डाँडातिर है। फोटोमा त राम्रै देखिँदो रहेछ। मेरो चाहिँ सेल्फी स्टिक हराएर चाहिँ म हातले यसो लिनु परेछ है, यस्तो यस्तो गरेर चाहिँ हिँड्नु पर्दो रहेछ। घाम घाम ए घाम त त्यो तल्का रहेछ, घाम त यता रहेछ है, म कन्फ्युज भयो। ओहो यता त घाम त झुक्किएको हेर्नु सक्नुहुन्छ है। हामी चाहिँ डाँडामा जान्छौँ अब। यस्तै छ जिन्दगानीमा रमाइलो घमाइलो बेसीतिरैमा मायालाई भेट भयो यतैतिरैमा भन्ने गीत छन्। म चाहिँ बिर्सिने बानी छ कि फेरि। अहिले चाहिँ आउँदैछ यता दौडेर। कहाँ जाने हामी? रनिङ जाने होइन? अँ रनिङ जाने हो। रनिङ यता यता रनिङ हान्दैछ एकजना गोलो गोलो तरिकाले घुम्दै
टाढै होला क्या जानु।
डाँडामा। यो डाँडामा एकजना मान्छे, ए मान्छेहरू टन्नै रहेछ।
हिजो हामी अर्को बाटो त गएर त्यताबाट उक्लेको बरु मेरो अस्ति उक्लेको
हामी चाहिँ कहाँबाट जाने कि यो
तालतिर जाने।
डाँडो
अहिले चाहिँ हाम्रो यो डाँडा जाने भनेको चाहिँ क्यान्सल भयो। हामी चाहिँ अब अर्कैतर्फ मोड लियो हाम्रो दिमागले, हामी चाहिँ तालतिर जाँदैछ।
बाटो मोडेर गयो, मौका तोडेर गयो।
यस्तो लागेको छ। ठिक छ, ठिक छ, देखाइदिनु के हुँदैन।
यो चाहिँ कान्छे सिउडी, कान छेर्ने सिउडी रहेछ।
म त फर्स्ट टाइम देखेको भाइ यो त। खान्छ नि यो पाक्यो भने नि, नेपालमा खान्छ नि।
के रे यो?
यो कान छेर्न कसै कान छेर्न छ भने यहाँ आउनुलाई न्युजिल्यान्डमा बस्ने।
मलाई सम्पर्क
ल
मलाई सम्पर्क गर्नु।
गर्नलाई म
कसैको नाक कान जम्मै छेड्ने छ भने चाहिँ यहाँ काँडा रहेछ।
यही हो नेपालकै जस्तो अर्ग्यानिक।
यो काँडाले यी आता घोच्यो, आता आधा छुने हुने यो दुम्सी रहेछ।
ल दुईटा पान खोजेर कति अग्लो हेर्नु न, पुरा देखाउनु यसलाई। यस्तो मैले देखेको थिइनँ है।
यो हो नि त। यहाँ छ अमला, यो झिर्क्क उखाल्यो भने अमला हुन्छ नि, पानी रस, यो रस आउँछ हाम्रो तेरो जति हेर्ने पाइन्छ।
पानीमा के त
यो गाडीको मूल्य चाहिँ 300 रहेछ है। 300मा यो गाडी चढ्न पाइन्छ। एक दिन खेताला गयो पुग्यो, गाडी आइहाल्यो। अहिले चाहिँ हामी डाँडामा नगइकन हामी चाहिँ अहिले तल एकदम भ्यू रमाइलो ठाउँमा चाहिँ हामी आएका छौँ र त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम रमाइलो रमाइलो घरहरू एकै नाचका, अनि सबै रमणीय ठाउँहरू छन् एकदम। त्यहाँ चाहिँ अब सनसेट हुन लागिरहेको छ। अनि देख्न सक्नुहुन्छ यता माथि चाहिँ एकदम सल्लाहको आवाजले यो मनहरू स्याँ स्याँ भइरहेको छ है। आइया, त्यसैले यहाँ छ सानसाना बोटहरू देख्न सक्नुहुन्छ। यहाँ सल्लाह माथि प्लेन, ओहो प्लेन कहाँ गएछ यो प्लेन? कतार एयरलाइन्सको रहेछ है, गयो। सो गाइज अहिले चाहिँ हामी टिकटक हल्का बनाइयो, त्यसपछि हाम्रो गन्तव्य चाहिँ अगाडि रहेछ। अगाडि गएर खिचौँ न। ल सनसेट, ई घाम त गएछ त।
हामी चाहिँ यो घरहरू चाहिँ हामी माथिबाट टाढाबाट हेरिन्थ्यो नि त। आज चाहिँ हामी आफ्नै अगाडि अगाडि नजिक कुन राम्रो घर छ हेर्दै हिँड्छौँ।
यो घरहरू ल ल त छ है गाइज। यहाँ सल्लाह धुपैले छ, तपाईँहरूले गीत गाउनुभयो होला। सल्लाह धुपैले शैली जाउ भन्दा मान्दैन बस रुपैले भन्ने गीत चाहिँ तपाईँहरूले गाउनु पक्कै पनि गाउनुभयो होला है, सल्लाह धुपाइले भन्ने गीत। सो अहिले चाहिँ हामी तल आइपुग्यो है। माथिबाट बन्दीपुरको डाँडा जस्तो देखिन्छ सल्लाह धुपले, तल यतै यस्तो छ। म लगी उहाँ पुग्यो उनीहरू चाहिँ हेर्न सक्नुहुन्छ है। सुनसान रमणीय ठाउँ चाहिँ देख्न सक्नुहुन्छ एकान्त र कुनै वातावरण आवाजहरू पनि छैन है। त्यहाँबाट कुद्यो यिनीहरू, खरायो जस्तो कुद्दो रहेछ, भेट्टाउनै नसक्ने गरी। आमा हेर्न सक्नुहुन्छ रमाइलो ठाउँहरू है। टाढाबाट झरेको हामी चाहिँ, तिनीहरू त्यहाँ पुगे। यताबाट निस्किने ठाउँ छ कि छैन है। राम्रो राम्रो फुल फुलेर रहेछ, देख्न सक्नुहुन्छ घरैपछि।
त्यताबाट निस्किने ठाउँ छ उता कि उतै आउनुपर्छ? हामी यतै आउनुपर्छ कि उतैबाट निस्किने ठाउँ छ? ए गुड गुड, कति राम्रो। होइन कागती यहाँ फुलेर चाहिँ बाटो बाटोमा। अहिले चाहिँ हामी गाइस हामी यो डाँडामा उक्लिन्छौँ, त्यो डाँडा कटेर जान्छौँ। देख्न सक्नुहुन्छ हाम्रो सर्ट। हामी चाहिँ ल यता हेरौँ त, यता हेरौँ त, यता।
आएको
Hello hello hello.
hello, आज चाहिँ हामी घुम्दैछौँ होइन।
जानु सिधै।
अनि
तपाईँ यहाँ फर्स्ट टाइम होला है?
फर्स्ट टाइम हो म चाहिँ। अब
म सेकेन्ड टाइम।
साथीहरू मेरो
म चाहिँ थर्ड टाइम।
हेर्नु त यो डाँडा अहिले रातिको
यहाँबाट पनि जाने बाटो मात्र।
11 बज्न लागिसक्यो।
बत्ती बलिसक्यो।
ए 11 त बजेको छैन क्या,
आमा ठ्याक्कै भनिदिन्छ है, 8:19 भयो है।
8:19 भएछ अहिले चाहिँ।
नेपाल
ताल हो ताल।
तालले चाहिँ यहाँ माछाहरू चाहिँ स्विमिङ गर्दैछ, किनकि यिनीहरूलाई स्वास्थ्यको लागि राम्रो हुन्छ यिनीहरू भन्ने चाहिँ भनाइ छ है।
गएर
हेर्नु
अलि ढिलो भएछ क्या हामी।
यसरी कटेर यस्तो देखाउँछ। माछा नि हुन्छ र? माछा हुन्छ र म त यहाँ छैन होला यहाँ माछा। हाँसहरू चाहिँ त्यहाँ स्विमिङ गरिरहेछ होइन। अनि लगायतका यो डाँडाहरू चाहिँ देखाउँछौँ बिस्तारै। यहाँ छ दुईजना। तपाईँहरू भेज कि नन भेज हो? के हो यो? हाँस कस्तो डाँडा
यसले रहेछ कि पानी यस्तो बनाएको होइन नि, उताबाट म त ऊ त्यहाँ देखेको क्या।
मैले पनि त्यही देखेको।
यो जेन्जी होला है कि बुढै हो? काङ्ग्रेस एमाले त होइन, भर्खरकै देखिन्छ। अनि यता नि भर्खरको आइरहेछ दुई तिनजना। यहाँ पनि रहेछ चरा होइन,
उता नि छ क्या ताल, बाटो नभन्नु न।
चराहरू कहाँ छ ताल?
उता फेरि यस्तो राम्रो फुलहरू यस्तो बाटोहरू छ क्या जानु।
ल यता फर्का त, ल यता एकचोटि ल हेरौँ त। ल
हाई,
अहिले चाहिँ हामी होइन कहाँ छ हामी अहिले? दुईजना
मङ्गराई स्प्रिङ वेटल्यान्ड उता लेखेको छ।
कहाँ हो? यहीँ छ साँच्ची नै यहीँ छ माथि, यहाँ छ हामी होइन।
म्याप हेर्नु
म्याप यहाँ छ।
म्याप हेर्नु चाहिँ
हामी कहाँ छौँ?
हामी ठुलो लेकमा छ होला जस्तो लाग्यो।
हामी यहाँ छौँ।
त्यहाँ छ।
ए त्यसो भए अब हामी यहाँबाट यताबाट यता हो।
ल ठुल्ठुलो नि रहेछ होइन। ल ठिक छ, ल हामी अब निस्किन्छौँ है। ल गाइज हेर्दै गर्नु होला, फेरि भेटौँला।
आहा, कडा कडा भ्यू।
चिन्नु भयो नि।
आहा,
सो गाइज अहिले चाहिँ हामी रमणीय देख्न सक्नुहुन्छ फुलहरू, त्यहाँ देखाउ त फुलहरू हेर्न सक्नुहुन्छ होइन।
फुलहरू।
रमणीय ठाउँ यहाँ समुद्रहरू ए पानीको तालहरू नि छ होइन। विभिन्न लगायत यता दृश्य हेर्न सक्नुहुन्छ। आउनुहोस् मेरो पछि
म सँगसँगै आउनुहोस् त जेन्जीहरू,
आउनुहोस्।
जेन्जी र
रमणीय पुलमा चाहिँ हामी यात्रा गरिरहेको छौँ। यो पुल पनि, यो पुल यो काठको पुलमा चाहिँ रमणीय छ होइन।
कस्तो राम्रो हेर्नु फुल देखेको यो क्लियर।
यो काठको पुलहरू चाहिँ यहाँ एकदम फिट तालले बनाएको छ भने हामी अगाडि बढ्न सक्नुहुन्छ। क्यामेराम्यान।
स्टप।
स्टप क्यामेराम्यान यहाँ मनमोहक भयो।
सो गाइस टिकटकले खतम बिगारिदिइहाल्यो नि। टिकटक बनाएर ए उ गरे यो भ्लग बनाइरहेको थिएँ यो होइन। ल सो गाइस अहिले चाहिँ let's go.
बाटो चाहिँ टक्क पुलमा
यस्तो घारीमा छौँ होइन, फुल फुल्छौँ फुल फुल्छौँ फुलेपछि झर्छौँ भन्ने चाहिँ अहिले चाहिँ राति भइसक्यो, तर बिहान भएको भए चाहिँ अलि राम्रो देखिन्थ्यो होला होइन।
जङ्गलको बिचमा।
दिउँसो भएको भए अहिले राति अब डाँडा कटिसक्यो,
तर राति यो घाम नहुँदा झन् राम्रो आएको छ कि, घाम भयो भने ऊ हुन्थ्यो है, टल्किन्थ्यो, कस्तो कालै हुन्थ्यो।
राम्रो आएको छ टल्किन्थ्यो।
ठ्याक्क अहिलेको लाइटिङ राम्रो खाले।
त्यसैले
लाइटिङ चाहिँ एकदम राम्रो लाग्यो मलाई।
चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ हामीले यो फिरफिरे यो डटपेनको टुप्पोमा राखेर चाहिँ गर्दा गेडा चाहिँ फुर्र उडाउने यो फिरफिरे भन्छ यसलाई है।
हो, ओके, ल
फिरफिरे छ यहाँ चाहिँ छ हरेक किसिमको घाँसहरू देख्न सक्नुहुन्छ। ऊ त्यो यहाँ त्यहाँ छ एउटा ढुङ्गे खाने होइन, यहाँको ढुङ्गा निकालेर म पुरा बिल्डिङ छडाइदिन्छु। अनि देख्न सक्नुहुन्छ त्यहाँ बाघको खोर छ, त्यसलाई चाहिँ बनायो है।
हामी ढिलो भयो क्या, अलिक छिटो छिटो हिँड्नुपर्छ क्या
क्यामेरामा चाहिँ ढिलो भएको जस्तो देखिएन, हेर्नु न यता
होइन, ठिक छ।
हो र?
लास्टै उज्यालो आएको छ कि
ल अलिक छिटो छिटो आउनुपर्छ। यहाँ समुद्र देख्न सक्नुहुन्छ,
त्यो
माथि डाँडामा जस्तै भए।
यहाँ माछाहरू विभिन्न प्रजातिका माछाहरू पाइन्छ।
ऊ यो चाहिँ सानो लेक
तल यता छ, यहाँ एउटा अघिको एउटा भइहाल्यो
माङ्गुरदेखि लिएर माङ्गुर, चुचेबाम, भटी, खटके अनि गजेरा सबै कुराहरू पाइन्छ यहाँ।
गजेर
पा अनि भित्ते, बार्लिङ, चुचेबाम,
पा। अनि बार्ल्या अनि के के भन्छ मगरमा,
यस्तो भयो हजुरको सिधा गर्नु।
भित्ते अनि
मगर कुरामा के के भन्छ र अरू
मैले त थाहा झन् बाङ्गी भयो क्या हजुरको हात।
बुदुना, कत्ले, बार्लिङ सबै पाइन्छ यहाँ गाइस है।
उल्टै गरेर हो कि
तपाईँहरूले देख्न सक्नुहुन्छ। यता नि अर्को ठुलो समुद्र देख्न सक्नुहुन्छ है।
ठुलो यो
लेक लेक लेक
आजको हिँडाइ चाहिँ एकदम रमाइलो भयो है। त्यहाँ चाहिँ एकजना ढलेर बसिरहेको थियो होइन।
ठुलो छ
हामी चाहिँ यहाँ काइदाको बनाएर हिँड्यो यो बाटो चाहिँ होइन।
बाटो चाहिँ राम्रो छ है।
अब हिँड्ने बाटो यस्तो, यो बाटो नभएको भए यो गाडी पन्साएर यहाँ यहाँ गरेर हिँड्नुपर्थ्यो यो गाडीलाई कि।
यहीँ के योहरू है, कस्तो रमाइलो के हरियाली
यो टक्क बाटो बनाइदिएपछि एकदम टेक्नोलोजी बनाइदिएछ।
टेक्नोलोजी।
अनि त्यसपछि ए हेर्नु त यतापट्टि घाँस म्याउ म्याउ
स्टप गर्नु अनि बाटो गर्नु।
यता यता पनि इन्जोय गर्दैछ है।
होइन, म त ठिक छु। म नि नेचरलाई इन्जोय गरिरहेको छु। ल उ यहाँ चाहिँ जानुभएछ ल खान्छ उ यहाँ।
कहाँ कहाँ
फेरि अघिको जस्तै एउटा
यहाँ नि छ, यहाँ झुलिने आँखै खाने खालको छ यहाँ। राम्रो ठाउँ रहेछ नि त।
कताको अलार्म बज्यो, टुई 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 डाँडा उयो हो।
ल स्वागत छ फेरि अर्को पार्टमा। यो चाहिँ यहाँ त माछा हुँदो रहेछ होइन, माछा मार्न चाहिँ पाइन्न के यहाँ। सो गाइस तपाईँहरूलाई भ्यू देखाइहाल्यो होइन। होइन मेरो भिडियोलाई कस्तो लाग्छ तपाईँहरू? माथिबाट खिच्यो भने त म त डल्लै देखिन्छ, यत्रो भकुन्डो जस्तो कि भकुन्डो खेल्दिनँ यसरी। अब यहीँ होइन त लास्ट।
अँ यही हो।
ल सो गाइस अहिले चाहिँ रमणीय, आफू पनि खुसी भयो, फ्रेस पनि भयो होइन भन्दै मेरो मधु थापा 98 युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहेँ। म लगायत सबैलाई बाई बाई, गुड नाइट है।